को अंशले को जन्मे भन्ने वंशकथा। बाबुको ऋण तिर्न श्री परशुरामजीले रिसाइकन मारे क्षत्रिय वीर पृथ्वीका सम्पूर्ण खोजिकन। वंशै नाश भयो भनेर विधवा क्षत्राणी जो जो थिए तिनले ब्राह्मणबाट पुत्र खुसीले पैदा गराइलिए। सोही क्षत्रिय वीरले पृथ्वीमा उत्पात धेरै गरे, निर्धा विपन्न प्रजा दुखी सजनको शेखी र शक्ति हरे। पृथ्वीलाई भएर भार खलको बर्माका हाती गइन्, पाए कष्ट ठुलो भनी चरणमा साष्टाङ्ग बिन्ती गरिन्। तिनको बात सुनिसकेर विधिले आज्ञा भयो लौ सुन, गर्दैछु म उपाय जाऊ अहिले धन्दा नमानिकन। भूमिलाई बिदा परेपछि भने हे देवता हो अब पृथ्वीमा गई जन्म भार जति हुन पर्ने सो हेर्नु सब। यति बात भनेर इन्द्र शिवजीलाई लिई साथमा पुग्नु भो सब कष्ट भन्दछु भनी श्री विष्णुका पाशमा। पाई दर्शन बेसरी स्तुति गरी बिन्ती गरे हे प्रभु, चाँडै नै अवतार धारण स्वयं गर्नु हवस् हे विभो। तिनको बिन्ती सुनि तथास्तु हरिले आज्ञा भयो सादर, फर्केथे विधि इन्द्र शम्भु खुसी भई तत्काल आफ्ना घर। केही काल बितेपछि पृथ्वीमा आए जति जनमन, संक्षेपै गरी भन्दछु निरप सबै आँटे पनि सक्तिन। राजन थियो दनुज जो अघि विप्रचित्त, जन्म्यो जरासुत भइकन शौर्ययुक्त। राजा हिरण्यकशिपु भनी श्रेष्ठ वीर, जन्म्यो प्रसिद्ध शिशुपाल भएर धीर। प्रहलादको अनुज श्रेष्ठ मरेर आई, संहाद शल्य हुन गौ नर जन्म पाई। जुन वीर हो अहर ब्राह्मिक भो प्रसिद्ध, श्रीकाशी राज हुन गौ मरी दीर्घ जीव। त्यो काल नेमी वीरकेशी भएर आयो, श्रीकान्ति मणि मरी देवको रूप पायो। जन्मे सबै असुर दानव वीर धेर, सारा सकिन्न गरी वर्णन भूप हेर। जन्मे अंशले बृहस्पतिजीको छोरा भारद्वाजका, द्रोणाचार्य भए गुरु सकलका ज्ञाता शास्त्रका। काम क्रोध र रुद्र औ यमयिनी नै चारका अंशले, छोरा द्रोणजीका भए वीर अश्वत्थामा भनी नामले। पाई श्राप वशिष्ठको वसुहरू आठै जना जन्मिए, गंगा शान्तनुका सुपुत्र भवमा प्रख्यात सारा भए। कान्छा भीष्म थिए ती आठ वसुका उनकै कृपाले सब, ठान्थे निर्भय आफूलाई प्रतिदिन साना ठुला कौरव। जन्मे अंश लिएर रुद्रगणको बर्मा सिगानी कृप, देखी तेज प्रशस्त शक्ति सबले सम्मान गर्थे खुप। राजा हंस अरिष्टको सूत थियो गन्धर्व वंशी जुन, आयो श्री धृतराष्ट्र भूपति यहाँ अन्धो भई जनमन। तिनकै पाण्डव वंशका अधिपति श्री पाण्डु भाइ थिए, पाई धर्म र सूर्य अंश भवमा ज्ञानी विदुर जन्मिए। श्री दुर्योधन अंश हुन असुरका भाइ समेतै सब, गर्थे खुब अनिति दुष्टमित मतिले केही नमानी भए। हुन धर्मांश स्वयं युधिष्ठिर अनि इन्द्रांश श्री अर्जुन, माद्रीका सुत दुई अश्विनी कुमारका अंश हुन सज्जल। वायुका शुभ अंश भीम बलियाई पाँच भाइ थिए, छोरा हुन अभिमन्यु अर्जुनजीका संग्राममा मारिए। जन्मेका अति धीर वीर बलिया श्री कर्ण सूर्यांशले, जन्मे अंश लिएर सिद्धि धृतको कुन्ती तथा माद्रीले। दाजु भाइ भएर कृष्ण बलजी रक्षार्थ पैदा भए, लक्ष्मीको बुझी अंश रुकमणी सती श्री कृष्णलाई दिए। रानी 16,100 जो श्री कृष्णजीका थिए, स्वर्गैकै सब अप्सरा गण मिली त्यो रूपमा जन्मिए। मैले जन्म कथा भने जति यहाँ संक्षेप हो भूपति, जसले सुन्दछ नित्य त्यो मनली सफरन्छ त्यसको मति। शाकुन्तलोपाख्यान।
सोधे भूपतिले मुनि अब कथा सुन्छु म दुष्यन्तको, गर्नौ वर्णन शौर्यको र बलको उनको ठुलो कीर्तिको। वैशम्पायनले भने नरपते पहिले कुनै कालमा राजा खेल्न गए शिकार वनमा सेनाले साथमा। मारी जन्तु अनेक आश्रम महाडुल्दै पुगे भूपति, देखे त्यो स्थलको छटा मनमनै आनन्द माने अति। एउटी सुन्दर रूपकी गुणवती कन्या त्यहाँ देखिन्, तिनले आदर प्रेमपूर्वक निकै दुष्यन्तजीको गरिन्। देखी सुन्दर रूपती सुमुखीको राजा भए मोहित, सोधे हौ तिमी पुत्री कसकी मनमा छतरानी ठान्छु म त। सोधे थे ती कुमारीलाई यसरी दुष्यन्तजीले जब आफ्नो पूर्व कथा प्रसन्न मनले ती भन्न लागिन् सब। विश्वामित्र मुनि कुनै समयमा बस्ते तपस्या गरी, तिनको त्यो तपदेखि इन्द्र डरले सारै भए थरहरी। ठाने यो पद जान्छ निश्चय भनी तत्काल डाकिकन बोले वायु र मेनका दुई छिटै जाऊ त्यहाँ यै क्षण। ज्ञानीको तप भङ्ग पारी सहजै फर्केर आओ यहाँ, आज्ञाले सुरराजको पुगी गए बस्थे मुनिजी जहाँ। विश्वामित्रजीको पुगी नगीचमा मिठो निकाली स्वर, थालिन गाउन नाच्न ती सुमुखीले हावा चल्यो सुन्दर। तिनको वस्त्र खुली पुग्यो पवनले गर्दा मुनि थै जब, सोही सारी लिने निहु गरी पुगिन तिनका नगीचै तब। देखे थे जब नग्न रूप मुनिले ती अप्सराको त्यहाँ, छाडे त्यो तप मेनका सँग रमे मोहित भई मन महा। केही कालपछि म जन्मन गए ती मेनकाको पनि, आज्ञा पूर्ण भयो र स्वर्गपुरीमा सानन्द फर्किन् तिनी। त्यागे जंगलमै मलाई दुईले देखेर श्री कण्वले, ल्याई राख्नुभयो यही कुटीमा छोरी भनी स्नेहले। मेरो नाम शकुन्तला भनी पिता श्री कण्वले डाक्दछन्, तिनको स्नेह पार पाई मनमा आनन्द मान्छु म झन। यस्तो पूर्व कथा सुनि मनमनै अत्यन्त खुसी भई, लागे भन्न पिएर रूप रसती राजा नगीचै गई। हे सुन्दरी सुन बिरथा वनमा बसेर, भई योगिनी सरी कष्ट सबै सहेर। पर्दैन बस्नु गर लौ मसँगै विवाह, होलान प्रसन्न मुनिले पछि पाही थाहा। यस्ता बात सुनिसकेर निरपको गम्भीर वाणी गरी, लागिन् भन्न शकुन्तला मुसु मुसु हाँसेर सोही घरी। राजन माग्नु हवस पितासँग स्वयं पाऊ यी कन्या भनी, जे भन्छन् उनीले प्रसन्न मनले मान्नेछु मैले पनि। बोले भूपति यो कुरा सुनिसकी गन्धर्वको रीतिले, गर्थे क्षत्रियका कुमारीहरूले राज रोजी बिहा प्रेमले। सोही धर्म र नीतिपूर्वक बिहा हामी दुवैले गरौँ, इच्छा पूर्ण गराई प्रेम रसले रित्तो घडालौ भरौँ। बोलिन् झट्ट शकुन्तला नरपते एउटा कुरा भन्दछु, मेरै पुत्र त राज्य पाउँछ भने स्वीकार यो गर्दछु। बोले भूपति कै विचार नगरी जै भन्दछौ सुन्दरी, गर्नेछु म त्यसै नमान मनमा शङ्का कुनै यो घरी। चाँडै सैन्य पठाउने छु म दिई सारी र आभूषण, पाल्कीमा बसी आउनु नगरमा सानन्द सोही क्षण। राजाको सुनि बात मोहित पनि देखेर आफूप्रति, बोलिन् फेरि शकुन्तला यदि भए यही धर्मको सम्मति। यसमा पाप मलाई छैन त भने स्वीकार गर्छु अब। तिनको बात सुनि बिहा गरिलिए गन्धर्वले झैँ तब। केही बेर बसेर आश्रम महावार्ता गरी सुन्दर, गर्भाधान गरेर त्यही बखतमा दुष्यन्त फर्के घर। केही काल बितेपछि कुटीमा श्री कण्व आए जब, छोरीको गति चाल स्पष्ट तिनले देखे नजानी सब।
जाने थे पहिल्यै प्रभाव तपको ठुलो हुनाले गरी। सोधे तैपनि हे शुभे भन सबै के के भयो राम्ररी। मान्दै लाज भनिन् भए जति कुरा साँचो तिनीले जब आशीर्वाद दिए ती कण्व मुनिले आनन्द मानी तब। छोरो एक शकुन्तला कन भयो वेला पुगी सुन्दर, त्यसको उत्सव कण्वले गरिदिए आफै भई तत्पर। खेल्थे बालक ती बढेर वनका जन्तु अनेकौं घरी, हेर्थे छक्क परेर शौर्य शिशुको श्री कण्वजी राम्ररी। आएनन् लिन 5 वर्ष बितिगो राजा र मान्छे पनि, लागेन गर्न अनेक तर्क मनमा सन्ताप मानी तिनी। तिनको भाव सब बुझिकन भने श्री कण्वले कोही दिन, हे पुत्री किन व्यर्थमा थरी थरी शङ्का गरे कि भन। जस्तो कर्म गरे अघि मन हुँदा ती भूपतिले यहाँ, आएनन् लिन लाज मानी तिमी नै जाऊ पति छन् जहाँ। शिक्षा नीति र धर्मको थरी थरी श्री कण्वजीले दिए, ज्ञानी विपन पुर्याउनकन पनि तत्काल डाक्ता भए। ढोगी कण्वजीलाई पुत्रले ती रोएर जाँदी भइन्, राजाको पुगी सामुमा सुत समेत न्युरेर ढोगी दिइन्। सारा ज्ञान थियो तथापि जनको विश्वासका खातिर, लागे भन्न रिसाउँदै नरपति ठुलो निकाले स्वर। को हौ यो दरबारमा किन यसै आयौ नसोधिकन, इच्छा के छ र काम केही छ भने पुरा म गर्छु भन। स्वामी कण्वजीको सुआश्रम महा आज्ञा भएको जति, पुरा गर्न हवस खडा ससुतयो हो नाथकै सम्पत्ति। रानीको सुनि बात त्यो रिस गरी बोल्दा भए भूपति, मिथ्या बात तपस्विनी भई वृथा के बोल्दछौ दुर्मति। जे जे बात भन्यौ मलाई अहिले सम्झन्न एउटा पनि, आएकी कि त ठान्दछौ निश्चय तिमी लज्जित गराऊ भनी। रानी हुँ म हजुर की भनी यहाँ विश्वास को गर्छ र, फर्की जाऊ कि वा यहीँ बसिरहु इच्छा छ जे त्यही गर। राजाले गरी क्रोध मन परी भनी हेला गरेको सुनि, आयो क्रोध निकै तथापि बलले रोकेर बोलिन् तिनी। स्वामी उत्तम वंशका हजुरले यो निम्न मान्छे सरी, सत्यासत्य विचार केही नगरी बोल्नु भयो यो घरी। फर्कन्छु म त लौ भयो हजुरले यो पुत्र राख्नु हवस, स्याहारीकन पुत्र रत्न कुलको उद्धार गर्नु हवस। त्याग्दैनन् कहिले वृथा नरपते पत्नी कुनै सज्जन, ज्ञानी श्रेष्ठ विचारवान निर्पले यस्तो भनेको किन। बोले भूपति स्त्रीहरू अधिक नै मिथ्या कुरा बोल्दछन्, स्वामी मारिति नै सती हुन स्वयं तयार भई बस्दछन्। तिम्रो यो सुतलाई चिन्दिन शुभे मैले त्यसै कारण, गर्दैछौ कुलटासरी किन कुरा जाऊ तिमी यही क्षण। बोलिन् फेरि शकुन्तला नरपते मिथ्या कुरा बोल्दिन, फेरि गर्नु हवस विचार मनमा पहिलो कुरा सम्झन। नीति शास्त्र र धर्म सम्मत कुरा कै बेर राम्रो भनिन्, मानेनन् जब भूपले मकुटीमा जान्छु भनी ते हिँडिन्। त्यही बेला सबले सुने हुन गयो आकाशवाणी त्यहाँ, बोल्छिन् सत्य शकुन्तला भनी बुझे हे भूपते मनमा। तिम्रो हो सुत त्यो प्रसन्न मनले राखेर रक्षा गर, रानीलाई पनि फिराउन स्वयं जाऊ भई तत्पर। यति बात भनेर देवगणले झन पुष्प वर्षा गरे, रानीलाई फिराउनकन स्वयं राजा अगाडि सरे। बोले ज्ञान थियो सबै तर शुभे यी लोकका खातिर, मैले दुष्ट कुरा गरे जति सबै बिर्सेर माफी गर। बोलेन झट्ट शकुन्तला जति भने मैले नराम्रो कुरा, मेरो त्यो स्थितिलाई सम्झी प्रभुले माफी दिनुहोस् पुरा। यस्तो बात गरी बसे गई सबै सानन्द दरबारमा, तिनकै नाम भयो पछि भरत यो विख्यात संसारमा। तिनलाई युवराजको पद दिई 100 वर्ष राजा रहे। भोगे सौख्य यहाँ मरेपछि पनि दुष्यन्त स्वर्गै गए। अहिलेसम्म छ नामले भरतको विख्यात यो भारत। पाली बन्धु प्रजा गरे मख ठुलो शास्त्रादिले सम्मत। राजा नहुष र ययातिको कथा।